नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि एउटा मासिक राशिफल नै लिएर प्रस्तुत भइसकेको छु, जुन 2081 साल असार महिनाको सम्पूर्ण राशिफल। र आज तपाईको पालो आएको छ अत्यन्तै महत्त्वपूर्ण राशि, न्यायाधीश राशि, काल पुरुषको यानि कि समय चक्रको सातौं राशि तुला राशि। त मेरा प्यारा प्यारा आदरणीय तुला राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ मात्र 10 मिनटको या 15 मिनटको भिडियो रहनेछ, 10 देखि 15 मिनटको भिडियो। यति समय अवश्य पनि निकाल्नुहोला, हजुरहरूकै लागि तयार पारेको छु। किनकि हजुरहरूको यदि शुद्ध नाम अनुसार, शुद्ध नक्षत्र अनुसार, यदि नारायणको चिनाको नाम अनुसार तुला राशि बनेको छ भने हजुरहरूकै लागि यो भिडियो समर्पित छ। समग्रमा भन्नुपर्दाखेरि विशेष गरेर यो महिनामा यस्तो राम्रो योग तपाईँलाई बनेको छ कि एकतर्फ किनकि असार 16 गतेबाट बुध ग्रह कर्कट राशिमा र 22 गतेबाट शुक्र पनि कर्कट राशिमा। तपाईँको राशिकै स्वामी शुक्र देवता र बुध देवता जुन बुद्धिका कारक, मित्र कारक, यस्तो भाग्यको स्वामी, लग्नको स्वामी र भाग्यको स्वामी दशम भावमा जानु धर्म कर्माधिपति नामक राजयोग बन्दैछ। बुध शुक्रको लक्ष्मी नारायण राजयोग बन्दैछ। अत्यन्तै महत्त्वपूर्ण तपाईँलाई यहाँ राजयोगहरू बनेका छन्। किनकि यो चन्द्रमानको कुण्डलीमा राशि कुण्डली आधारमा यो फलादेश गर्दैछु, किनकि तपाईँको यो चन्द्रमानको आधारमा हो। राशि भन्ने बित्तिकै तपाईँको हमेसा जहिले पनि राशि लग्न तपाईँको तुला लग्न नै हुन्छ र तुला लग्नबाट यस महिनामा बन्न जाने ग्रह गोचरहरू सौरमण्डलमा के के योगहरू बनाइरहेका छन् त? विशेष गरेर तपाईँको लग्न स्थानको स्वामी शुक्र देवता 22 गते यानि कि तपाईँको 21 गतेसम्म त भाग्य स्थानमा नै रहनेछन्। साथसाथमा सूर्य बुध शुक्रको युति भाग्य स्थानमा पर्नु अत्यन्तै प्रबल भाग्य योग बनेको छ। भाग्यले पूर्ण रूपमा साथ दिनेछ। लग्नेश भाग्यमा गएर तपाईँको शरीर, तपाईँले आँटेको तपाईँको देह सुख, पुण्य प्राप्ति, कतिपय अवस्थामा तपाईँलाई धार्मिक तीर्थ व्रत यात्राहरू, तीर्थयात्रा पनि गर्ने योग यहाँ बनेको छ। किनकि भाग्य स्थानमा नै जब लग्नेश जान्छ तब तपाईँको मन धर्म कर्ममा अत्यन्तै आकृष्ट हुन्छ, धर्मतिर विचार जान्छ। तपाईँको पिताको आज्ञा आदेश मान्दा अथवा पितासित सल्लाह लिएर अगाडि बढ्दा पनि तपाईँलाई विशेष किसिमको लाभ यहाँ रहनेछ। किनकि सालीहरूको सुख, सालाहरूको सुख तपाईँलाई प्राप्त हुनेछ। स्त्री जनसमुदायहरूको, श्रीमान श्रीमतीको, पत्नीहरूको, यदि तपाईँ पुरुष हुनुहुन्छ भने विशेष गरेर महिला समुदायबाट तपाईँलाई फाइदा हुनेछ। यदि महिला नै हुनुहुन्छ भने पनि तपाईँका महिला साथीहरूबाट, महिला मित्रहरूबाट नै विशेष तपाईँलाई यहाँ सहयोग प्राप्त हुनेछ। यो महिनामा स्त्री सुख अत्यन्तै मिलेको छ तपाईँलाई, किनकि दाम्पत्य जीवनको कारक ग्रह शुक्र देवता बलवान हुनु, त्यो पनि बुधको साथमा भाग्यको मालिक भाग्यमा अत्यन्तै तीर्थ व्रत यात्रा गङ्गा स्नानका पुण्य फलहरू, पैतृक सम्पत्तिमा वृद्धि, पितातुल्य व्यक्तित्वहरूबाट लाभ, समाजमा गण्यमान्य, समाजमा तपाईँको एउटा ख्याति प्राप्त, तपाईँको एउटा कुनै न कुनै माध्यमबाट तपाईँलाई प्रशंसा पनि गरिन सकिनेछ। र विशेष गरेर त्यस्तै गरेर छैटौँको मालिक बृहस्पति अष्टममा आएर विपरीत राजयोग पनि बनाइरहेका छन्। आकस्मिक धनलाभको योग भनेको छ। कहीँ न कहीँ तपाईँलाई सेयर, सट्टा, लटरी, युट्युब, कमिसन, प्रोफेसन, बोलेर खाने कुराहरूमा तपाईँलाई यस्ता कुनै मोटिभेसनल स्पिकर हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई यस्ता कुराहरूमा जो जहाँ धार्मिक क्रियासित सम्बन्धित विषयवस्तुहरू छन्, जहाँ बोल्नेसित सम्बन्धित विषयवस्तु छ, यस्ता विषयमा तपाईँलाई बहुत राम्रो हुन्छ। प्राचीन प्राचीन एकदम वस्तुहरूबाट, धार्मिक पूजा सामग्रीबाट या कुनै मूर्तिसित या कुनै पनि यस्ता धर्मसित सम्बन्धित र कुनै रहस्यमय जोडिएको यस्ता रहस्यमयी कुराहरूसित कुनै पुराना चिजहरूबाट तपाईँलाई विशेष यहाँ लाभ हुने पनि योग बनेको छ। किनकि बृहस्पति अष्टममा रहेर आकस्मिक धनलाभको योग बन्नेछ। र तपाईँ यदि युट्युब च्यानल खोल्नु भएको छ, युट्युबर हुनुहुन्छ भने त तपाईँलाई विशेष विशेष लाभ यो महिनामा रहने नै छ। छैटौँमा राहु देवताको उपस्थितिले गर्दा शत्रु नाश हुनेछन्, शत्रु शमन हुनेछन्, शत्रु हन्त नामक राजयोग बनेको छ। कुनै पनि प्रकारबाट तपाईँका प्रत्यक्ष अप्रत्यक्ष कुनै पनि प्रकारका यस्ता गुप्त शत्रुहरू स्वयंमेव सेलाउनेछन्। उनीहरू गरेको कुनै पनि प्रकारको छलकपट धेरै बेर टिक्दैन, किनकि लास्टमा उनीहरू आफै नै फसिनेछन्। यो तपाईँको शत्रु हन्त नामक राजयोग पनि बनेको छ। र सप्तम भावमा शुक्र मङ्गल देवता सप्तम भावमा जुन शुक्रको कारक स्थान हो, जहाँ तपाईँको दाम्पत्य जीवन, वैदेशिक रोजगार, विदेश यात्रा, पार्टनर क्षेत्र, तपाईँको मदन क्रीडा, काम कला, यौन सुख, यस्तो कामुक स्थानमा गएर सप्तम इन्द्रिय स्थानमा गएर मङ्गल देवता जो पनि खुनको कारक मङ्गल सप्तम र स्वयं सप्तम भनेको वीर्य हो भने मङ्गल भनेको खुन हो। यस्तो अवस्थामा मङ्गल त्यहाँ गएर स्वराशिमा आफै बस्नुभयो अत्यन्तै तपाईँलाई यौन उत्तेजना बढाउन सक्ने, कामुक भावना बनाइदिन सक्ने, विषय वासना भोग विलासमा तपाईँको मन जान सक्ने अवस्था पनि यस्तो रहन सक्छ। ब्लड प्रेसर हाई अथवा लो हुन सक्छ। कहीँ न कहीँ तपाईँलाई फोडाफुन्सीहरू, रक्तविकारहरूको अवस्था पनि नहोला भन्न सकिन्न। मङ्गलदेवले लग्नमा दृष्टि लगाएका छन्, दशममा दृष्टि लगाएका छन् र अष्टममा धनभावमा दृष्टि लगाउँदै गर्दाखेरि कर्म क्षेत्रमा मङ्गलको दृष्टि पर्नु त्यो अलिकति निचो दृष्टि परेको छ, तर पनि निचै दृष्टि परे तापनि मार्केशको दृष्टि यहाँ पर्नु काम क्षेत्रमा तपाईँलाई अलिकति कहीँ न कहीँबाट चुनौती आइलाग्न सक्छ, कुनै गुप्त शत्रुहरू लाग्न सक्छन्, बन्धु बान्धव जस्ता बनेर आउने र भित्रबाट कहीँ न कहीँबाट तपाईँलाई पछार्न खोज्ने, खुट्टा तान्न खोज्ने, व्यवधान उत्पन्न गर्न खोज्ने, कुनै न कुनै आलोचना दिन खोज्ने यस्ता किसिमका व्यक्तित्वहरूबाट विशेष सावधान रहनुहोला। र लग्नमा मङ्गलको दृष्टि पर्नाले अलिकति तपाईँको क्रोधको मात्रामा वृद्धि हुन सक्छ, क्रोधले तपाईँलाई सताउन सक्छ, अचानक रिस उठ्ने खालको स्वभावमा तपाईँको बन्न सक्छ र सामान्य चोटपटक पनि लाग्न सक्छन्। शिरमा, आँखामा, तपाईँको गुप्ताङ्ग बिमारीहरू, पिसाब सम्बन्धी जलन, पायल्सको बिमारी, कुनै न कुनै प्रकारको यस्तो कुनै चर्म रोग सम्बन्धी या खुन रक्त विकार सम्बन्धी तपाईँलाई केही न केही हुन सक्ने सम्भावना रहेको छ। स्वास्थ्यको विशेष ध्यान दिनुहोला। र मङ्गलको आठौँ दृष्टि वाणी स्थानमा पर्नाले तपाईँको वाणीमा अलिकति कटुता आउन सक्छ, ठाडो भाषा सिधै बोल्न सक्नुहुन्छ, तर बोल्न त सत्य नै बोल्नुहुनेछ, तर सिधा सत्य हुँदा हुँदै पनि कतिपय किनकि सत्यम वद प्रियम वद भनेको छ, सत्य बोल्दा बोल्दै पनि यदि प्रिय भएन भने प्रेमसित बोलिन, ठाडो भाषाले बोलियो, एकदम रुखो आवाजले बोलियो या अथवा अलिकति रोषपूर्ण तरिकाले बोलियो भने त्यही सत्य वचन पनि झुटो जस्तो हुनसक्छ। उसलाई त्यसैले कसैलाई मनमा केही न केही गर्न सक्छ, त्यही वाणीको कारणले गर्दा कतै न कतै तपाईँलाई पनि कुनै न कुनै प्रकारको नोक्सान हानि या केही न केही क्षति बेहोर्नुपर्ने अवस्था हुनसक्छ। लेनदेनमा अत्यन्तै ध्यान दिनुहोला, वाणीमा अत्यन्तै कन्ट्रोल गर्नुहोला, सुमधुर सम्बन्ध बनाएर सबैसँग तालमेल मिलाएर चल्ने प्रयास गर्नुहोला। नालनाता आफन्त कुटुम्ब परिजनको सहयोग सपोर्ट तपाईँलाई कम मिल्न सक्छ, कहीँ न कहीँबाट तपाईँलाई विवादित हुनसक्छ, अचानक धन खर्च हुनसक्छ, ब्याङ्कका ब्यालेन्समा केही आकस्मिक खर्चको लागि गर्दा ब्याङ्कका ब्यालेन्सबाट पैसा रित्तिन सक्छ या घट्न सक्छ, कुनै न कुनै माध्यमबाट त्यस्तो कसैले आवश्यक परेर माग्न सक्छ या कुनै पनि प्रकारले एउटा आकस्मिक खर्चको योग पनि बनेको छ, कतैबाट आकस्मिक लाभ पनि बनेको छ भने मङ्गलको तर्फबाट आकस्मिक खर्च पनि हुनेछ। त्यसमा अत्यन्तै सावधानी रहेर जहाँ आवश्यकता छ त्यहाँ मात्र खर्च गर्नुहोला। बाह्रौँको केतुले तपाईँको खुट्टामा हल्का समस्या ल्याइदिन सक्छ, आँखामा अथवा तपाईँको दिमागको देब्रेपट्टि साइडमा कतै न कतै अलिकति चिडचिडो खालको स्वभाव पनि तपाईँलाई बनाउन सक्छ, निद्रा कम लाग्न सक्छ, भागादौडी अत्यन्तै रहन सक्छ, अस्त व्यस्त जिन्दगी हुन्छ। कामै नभए पनि कहिलेकाहीँ कोठैमा बस्दा बस्दै पनि त्यसै तपाईँ आफैमा व्यस्त, कुनै काम पनि खासै नहुने, फुर्सद पनि नहुने जस्तो यस्तो किसिमको समयको व्यतीत तपाईँलाई हुन सक्ने सम्भावना यो महिनामा रहेको छ। र त्यस्तै गरेर पञ्चम स्थानमा रहेका शनिदेवले, किनकि विद्या शिक्षासित सम्बन्धित स्थानमा शनि जब जान्छन् त्यो पनि मूल त्रिकोण आफ्नै राशिमा छन्। हुन त यहाँ तपाईँको चतुर्थ स्थानको मालिक भएर लग्नेश तुला लग्नमा छन्, यो कारक छन्। यहाँ अत्यन्तै वैदेशिक भाषाको लागि, कुनै टेक्निकल क्षेत्रको लागि या कुनै तालिम लिन चाहनुहुन्छ, लिइरहनु भएको छ भने यस्ता क्षेत्रमा, शैक्षिक क्षेत्रमा विशेष सफलता शनिले दिनेछ। साइन्समा यस्ता टेक्निक विद्यामा दिनेछ। साइन्स कुनै खोजमूलक मन्त्र सिद्धि साधना, तन्त्र साधना या कुनै विशेष किसिमको रहस्यमय विद्या को लागि तयारी गर्दै हुनुहुन्छ भने अवश्य पनि शैक्षिक क्षेत्रमा सफलता त मिल्नेछ। तर पुत्रको लागि अथवा पेटको लागि भने तपाईँलाई थोरै समस्या दिनेछ, सन्तानको थोरै चिन्ता अथवा पेटको समस्या तपाईँलाई हुनसक्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। तर शैक्षिक क्षेत्रमा तपाईँको सफलता रहनेछ। अलिकति पढाइमा आलस्यपनले सताउन सक्नेछ। अल्छीलाई त्यागेर, आलस्यपनलाई त्यागेर अत्यन्तै जोस जाँगरका साथ तपाईँले लक्ष्य निर्धारण गरेर अगाडि बढ्नुभयो भने पढाइमा पनि तपाईँलाई विशेष सफलता मिल्नेछ। बाहिरको कुनै अप्लाई गर्नुभएको छ, कुनै भाग्य चिट्टा केही फर्म भर्नुभएको छ भने पनि तपाईँलाई कहीँ न कहीँबाट लटरीहरू पनि पर्न सक्ने सम्भावना यो बेलामा रहेको छ। समग्रमा भन्नुपर्दा वैदेशिक यात्रा तपाईँको सफल रहनेछ। कतै न कतैबाट तपाईँ इन्टरनेसनल तरिकाले इम्पोर्ट एक्सपोर्टको काम गर्नुभएको छ, स्वदेशमा बसेर पनि विदेशीहरूसँग सम्बन्धित कामहरू गर्नुभएको छ भने अवश्य पनि तपाईँलाई विदेश, देश विदेशबाट, दूरदराजबाट पनि तपाईँलाई सम्बन्धित कुनै खुसीका खबरहरू आउन सक्छन् या कुनै दोस्ती मित्रताको कारणले गर्दा या कुनै अनलाइन काममा तपाईँलाई विशेष सफलता मिल्न सक्छ। त आदरणीय दर्शकवृन्द, विशेष गरेर यो त थियो तपाईँको यो 2081 को असार महिनाको मासिक राशिफल, त्यो पनि तुला राशिको राशिफल। कुनै पनि कुरा भन्न छुटाए जस्तो लागेको छ या तपाईँलाई सुन्दै जाँदा केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ या आफ्नो चिना टिप्पणी देखाउन मन लागेको छ भने अवश्य पनि हजुरहरूले यति बेरसम्म भिडियोको स्क्रिनमा तलपट्टि वाट्सएप नम्बर देखिसक्नु भएकै छ होला। नेपालकै एनसेलकै नम्बर हो 9827434343। यो नम्बरमा वाट्सएपमा जोडिएर अवश्य पनि हजुरले आफ्नो समस्या, जिज्ञासा, आफ्नो परिचय दिन सक्नुहुनेछ। यदि चिना टिप्पणी देखाउन चाहनुहुन्छ भने या त बनी बनाएको चिना टिप्पणी छ भने त्यसको सिधा तपाईँले डाइरेक्ट फोटो खिचेर फोटो पठाइदिन पनि सक्नुहुनेछ। नत्र आफूलाई जन्ममिति सबै कुरा तपाईँलाई याद छ भने आफ्नो जन्ममिति, जन्म महिना, जन्म गते र जन्मेको समय र जन्मस्थान यति राखिदिनु भयो, त्यहाँ भोइस मेसेज अथवा लिखित तपाईँले मेसेज छोडिदिनु भयो भने अवश्य पनि हजुरको हाम्रो वाट्सएपमा भलाकुसारी हुने नै छ। सामान्य दक्षिणा भने तपाईँले अनलाइनको तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ, जसको लागि मैले खाता नम्बर अथवा ई सेवा तपाईँलाई मैले क्युआर कोड त्यहाँ उपलब्ध गराउने नै छु। र विशेष गरेर हजुरको र मेरो समय म्यानेज गरेर अवश्य पनि हजुरको चिना टिप्पणी हेरिसकेपछि तपाईँलाई जे समस्या आउँछ, यदि कुण्डलीमा तपाईँका कुनै पनि प्रकारका समस्याहरू छन् भने अवश्य पनि समाधान हुने नै छन्। र विशेष गरेर यदि भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनु होला। र अहिलेसम्म यदि नयाँ हुनुहुन्छ, नयाँ दर्शक हुनुहुन्छ, भर्खर पहिलोपटक तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्ग ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान कुनै पनि यस्ता आध्यात्मिक भिडियोहरू, प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र विशेष गरेर कुनै पनि तपाईँले आफूलाई यस्तो भिडियो बनाइदिए हुन्थ्यो भन्ने लागेको छ भने त्यस्ता भिडियोको तपाईँ यस्तो मलाई भिडियो बनाइदिनुहोस् न भनेर पनि कमेन्ट मार्फत अथवा तपाईँले कुनै पनि माध्यमबाट लेख्न भन्न सक्नुहुनेछ। र यदि तपाईँ अहिले इन्डियामा हुनुहुन्छ अथवा नेपालभन्दा बाहिर हुनुहुन्छ भने अवश्य पनि दिल्लीको नम्बर पनि तपाईँले देख्न सक्नुहुन्छ। म यति बेला दिल्लीमा इन्डियामा छु र जुन 83 687 63 061 यो नम्बरमा डाइरेक्ट फोन गरेर पनि हजुरहरूले सम्पर्क राख्न सक्नुहुनेछ। मलाई डाइरेक्ट इन्डियामा भेट्न पनि सक्नुहुनेछ। अवस्था यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।